हेलो नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको नयाँ भिडियोमा। दर्शक महानुभावज्यूहरू, यतिखेर म तल यो 64 बिघा रासाताल मासतिरको जङ्गलमा अहिले रहेको छु। विशेष गरेर आज साथीभाइहरूले चाहिँ यसो च्याउ पलायो है च्याउ पलायो भन्नेको हल्ला सुनेर चाहिँ आज म 64 यो चारकोसे झाडीमा चाहिँ च्याउ खोज्नु आएको। तर दुई दुई घन्टा हिँड्दा पनि च्याउ नपाएको कारणले गर्दाखेरि चाहिँ आज रित्तो रित्तो हात के फर्किनु भनेर यहाँ 64 बिघादेखि मासतिरको यो रासाताल छेउमा अलिक माथितिर निङ्ग्रो टिप्दैछु। आज यति मिठो तरिकाले चाहिँ च्याउ लगेर खाउँला भनेर चाहिँ बिहानै रमाई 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 आएको कि भरे त च्याउ त छैन, एउटा पनि छैन च्याउ छ। त्यो निङ्ग्रो टिप्न गइरहेछु, निङ्ग्रो टिप्न गइरहेछु, निङ्ग्रो टिप्दैछु है दर्शक महानुभावजी आज। र यहाँको तपाईँको निङ्ग्रो घारी टन्न छ यहाँनिर। निङ्ग्रो चाहिँ तर पहिलाको जस्तो चाहिँ त्यति साह्रो चाहिँ छैन रहेछ। तर निङ्ग्रो चाहिँ दामी छ यहाँको, हरियो निङ्ग्रो, अर्ग्यानिक निङ्ग्रो। दर्शक महानुभावजीहरू, हरियो निङ्ग्रो हेर्नुहोस् है। यहाँ यत्रो डुक्कु च्याउ। हिजो त केही व्यक्तिहरूले च्याउ निकालेको थियो, यसो भिडियोहरूमा पनि हेरेँ। र यो च्याउ पलाउने सिजन, विशेष गरेर देउले च्याउहरू पलाउने सिजन अहिले नै हो। र हिजो सायद अगाउटे च्याउहरू निस्केको पनि हुनसक्छ। र आज च्याउ म पनि खोज्न हतारेर हतार हतार गरेर आएको त छैन, च्याउ त यस्तै अब निङ्ग्रो लाने हो अनि निङ्ग्रो एक झोला बनाउने हो। अनि यसलाई चट्टसँगले गाउँमा लगेर चट्ट 2000-2500को बेच्ने हो। अनि त्यसपछि चट्ट बङ्गुरको मासु लगेर अनि निङ्ग्रो बेचेको पैसाले चाहिँ बङ्गुरको मासु लगेर खाने हो भन्ने सपना बुनेको। अब यो हेरौँ, निङ्ग्रो टिप्नै झ्याउ भइसक्यो यहाँनिर, थाहा मच्छीले टोकेर। गर्मी त्यस्तै छ। पहिला त टन्न हुन्थ्यो यहाँनिर, तर अहिले चाहिँ धेरै मान्छेहरू आउँदो रहेछ निङ्ग्रो टिप्नु भन्ने बुझेँ। र पहिलाको जस्तो निङ्ग्रो चाहिँ छैन। यी डुकु डुकु खोजेर अलिक राम्रो राम्रो खोजेर चाहिँ एक झोला बनाएर लानु पऱ्यो भनेर सोचेको छु। यो यहाँ एउटा बाटो रहेको छ, यो बाटोदेखि यहाँ पर तपाईँहरू जो कोही चाहिँ 64 बिघा अथवा रासाताल झर्नुभएको छ भने त्यहाँ तल जङ्गल छेउमा रासाताल के 64 बिघा आउने बेलामा एउटा बाटोमा चौतारा आउने गर्दछ। त्यो चौताराको अलिक तलतिर निस्किन्छ यो बाटो। र अहिले म यही एरियामा छु, यहाँ हेर्दैछु कतिको पाउँछ निङ्गुरो। निङ्गुरो त यसरी पाउँछ नै है, तर अब यो घोप्टेर टिप्नु सिला गर्नु चाहिँ अलिकति झ्याउ नै छ। यो सुनसान जङ्गलमा म एक्लै छु आज, मान्छेहरू खासै कोही पनि छैन। यसरी निङ्ग्रो टिपेर टक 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 है, टक टक लगाएर एकैछिनमा मुठा कता गयो, टक्क, यता पनि टक्क, यहाँ पनि टक्क घोप्टेर टिप्दा टिप्दा चाहिँ ढाड चाहिँ शेष हुन्छ, शेष।
यहाँ पनि टक्क, यहाँ पनि टक्क टक्क। यहाँ खाने निङ्ग्रो पनि छ र नखाने निङ्ग्रो, यो उनिउहरू यहाँ टक्क है। यो चाहिँ छानेर आफूले छानेर चाहिँ हेरेर टिप्नु पर्यो। यहाँ रहेछ मेरो झोला, टक्क टक्क। ल यहाँ अब झोलामा ठक्क ठक्क यहाँ अघिदेखि मैले टिपिरहेको छु। झन्डै हेर्नुहोस् त, आम्मा, झन्डै 200को त टिपेको सकेको छु त हौ। 200 भनेको 4 मुठा, 50 रुपियाँ मुठाले 200को 4 मुठा आइहाल्यो है। अब 200मा त बङ्गुरको मासु त आउँदैन, त्यसको लागि चाहिँ अझै 6-7 मुठा चाहिँ टिप्नै पर्यो। यत्रो दुःख गरेर तल आइएको छ, आएपछि भरे शरीर थाक्छ, शरीर थाकेपछि त्यसलाई औषधिको रूपमा अलिकति दारू पानी त हान्नै पर्यो। अब त्यो दारू पानी भित्र त्यसलाई पचाउनको लागि एउटा साथी चाहिन्छ। अब आलु निम्की घिरौँलाहरूसँग त पक्का नि रुच्दैन है। त्यसको लागि चाहिँ मासु चाहिन्छ। मासु किनेर खाउँ, गोजीमा सुक्को। अब यसरी जङ्गल आएको छ, यी जङ्गलैभरि पैसा छ, यो टिप्नु पर्यो। टिपेर चाहिँ टिप्नुमा चाहिँ अलिकति मेहनत छ, हुन त पैसा त्यतिकै आउँदैन, मेहनत गर्नै पर्छ। चट्टसँगले चाहिँ अनि यो लगेर बेच्ने हो, बेचेर 1000-1500 जम्मा गर्ने हो चट्टसँग चाहिँ। अनि दारूसँग सराप सराप हान्ने हो। के हो, खसा खसा गर्छ त यार। जङ्गलमा एक्लै भएको बेला त डर डरै लाग्छ हौ यो चारकोसे झाडीमा। च्याउ त छैन आज, हिजो चाहिँ खै मान्छेले कसरी भेटेको नि, अलिअलि भेटेको होला। र तिर्खाले लखतरान बनाइसक्यो यहाँ। दर्शक महानुभावज्यूहरू, तनाव भयो यहाँ। स्कुटी राखेको ठाउँ नै बिर्सिएर कता हो कता जङ्गलमा निङ्ग्रो सिङ्ग्रो गोली मारेर अहिले स्कुटी राखेको ठाउँ खोज्दै हिँड्दैछु म पनि। कता राखिएछ यार यस्तो गाडी, चारैतिर जङ्गल जङ्गल छ, कता हो कता बाटो, यतै जस्तो लाग्छ। बाटै भेटिएन त, कहाँ पुगेछ त यार। यहाँ त बाटो त छ, बाटो होइन त, यता होइन बाटो, यता होइन। तनाव भयो, तनाव। कता हो कता बाटो अब, टेन्सन भयो टेन्सन। छ कता यो जङ्गलमा। दर्शक महानुभावज्यूहरू, म चाहिँ निङ्ग्रो खोज्दै गर्दाखेरि एउटा दाइ आउनुभएको थियो। त्यो दाइको बाइक चाहिँ यहाँ रहेछ। त्यो दाइले पनि बाइक हराएर खोज्दा खोज्दा छ। यहाँ छ उनीहरूको बाइक चाहिँ। कहाँ गयो त्यो दाइहरू खोज्दैछ। दर्शक महानुभावज्यूहरू, मेरो स्कुटी चाहिँ यता पर निकै माथि आएछु म। त्यहाँ बाटोमा चट्ट निस्केपछि त्यो दाइको ठिक्क बाइकमा भेट्यो। अनि त्यसरी थाहा भयो कि मेरो यता छ भनेर मैले अब चाहिँ बाटो अघि हिँडिसकेको हो नि त म। र जङ्गलमा यस्तो दामी निशा लाउँछ क्या। ल दर्शक महानुभावजीहरू, बल्ल आइपुगेँ मेरो गाडी राखेको ठाउँमा। बल्ल ढुक्क भयो। आमामामा, यहाँ छ गाडी। ल तरकारी सिमे भुमे तर्साउने मनसाउने जङ्गलको देउता वायुको देउता। ल सबैलाई चोचो बिजोग छ झन्डैले। कहाँ हरायो कहाँ हरायो, म उता पुगेछ। आमा।
टम्म भएको छ। अब घर लागिन्छ। आजको जङ्गल टुर यति नै।